नमस्कार दर्शकवृन्द, यहाँलाई यो दोस्रो भागमा स्वागत छ। आशा छ तपाईहरूलाई यो भाग पनि त्यत्तिकै मन पर्छ। 100 र बिल्डर्सबर्ग फाइलको नजरबाट हेर्ने प्रयास गर्नेछौँ। सन् 2024को जुलाई बङ्गलादेशका सडकमा विद्यार्थीले नारा गुन्जाइरहेका थिए। बाहिरबाट त्यो हेर्दा त्यो केवल आरक्षण कोटा विरुद्धको आन्दोलन देखिन्थ्यो, तर पर्दा पछाडि केही यस्ता पाकिरहेको सुईको ढाकाका सडकमा दौडिरहेको विद्यार्थीलाई थाहा नै थिएन। बङ्गलादेशको सबैभन्दा दक्षिणमा एउटा सानो सुन्दर टापु छ, सेन्ट मार्टिन टापु। केवल 3 किलोमिटरको यो सानो भूमि आज विश्वका महाशक्ति राष्ट्रको आँखामा कसिङ्गर बनेको छ। त्यो शङ्काको घेरा कहाँबाट सुरु भयो? जब प्रधानमन्त्री शेख हसिनाले एउटा सनसनीपूर्ण खुलासा गरिन्। उनले दावी गरिन् कि एउटा सेतो छाला भएको देशले उनीसँग यो टापु मागेको थियो र त्यसको बदलामा उनलाई सत्तामा टिकाइराख्ने ग्यारेन्टी पनि दिएको थियो। तर उनले इन्कार गरिन् र देशको सार्वभौम सत्ता बेचेर सत्तामा बस्न नसक्ने कुरा जनाइन्। त्यसको केही हप्तामै बङ्गलादेशमा यस्तो आगो बल्यो कि जसले हसिनालाई 15 वर्षको शासन छोडेर भारत भाग्न बाध्य बनायो। बिल्डर्सबर्ग र कमिटी अफ 300 का लागि बङ्गलादेशको खाडी एउटा रणनीतिक चेकपोइन्ट थियो हो। यदि सेन्ट मार्टिनमा एउटा सैन्य आधार मिलिट्री बेस बन्छ भने त्यहाँबाट चीनको मलक्का स्ट्रेट र भारतको पूर्वी किनारासम्म सिधा नजर राख्न सकिन्छ। शेख हसिना यो योजनाका बाधक थिइन्, त्यसैले डिप स्टेटले प्रोग्राम रिभोल्युसनको प्रयोग गर्यो। विद्यार्थीको जायज आक्रोशलाई एउटा यस्तो रेजिम चेन्जमा बदलियो जहाँ अब नयाँ आउने सरकारले त्यो टापु महाशक्तिलाई उपहार स्वरूप सुटुक्क दिन सकोस्। यो कुनै संयोग होइन। हसिनाको पतनपछि बङ्गलादेशमा अन्तरिम सरकारको नेतृत्व गर्ने व्यक्ति ती हुन् जसको सम्बन्ध पश्चिमा शक्तिहरूसँग निकै गहिरो छ। के सेन्ट मार्टिन अब अर्को डियागो गार्सिया बन्दैछ? के दक्षिण एसिया एउटा नयाँ युद्ध मैदानमा तयार पारिँदैछ त? अब हामी नेपालको जेनजी आन्दोलन र डिजिटल हिप्नोसिसको रहस्य हेरौँ। गत सेप्टेम्बर महिनामा नेपालमा सामाजिक सञ्जाल बन्द हुने कुरा आयो। त्यसपछि युवाहरूमा जनआक्रोश देखियो, त्यो स्वाभाविक पनि थियो। त्यही जनआक्रोशलाई डिप स्टेटले एउटा औजार बनायो। कसरी निश्चित समयमा निश्चित प्रकारका न्यारेटिभ कथाहरू र प्रोपागन्डाहरू टिकटक र फेसबुकमा भाइरल गराइयो। एल्गोरिदमले यस्तो काम गर्यो कि तपाईँले जतिचोटि स्क्रोल गर्दा पनि एउटै प्रकारको कन्टेन्ट मात्र देख्नुभयो, जसले तपाईँलाई सडकमा आउन प्रेरित गरिरह्यो। डिप स्टेटलाई के थाहा थियो भने नेपालका युवाहरू ऊर्जावान छन्, तर सही दिशा देखाउने नेता कोही छैनन्। त्यसैले उनीहरूले सामाजिक सञ्जाललाई नै नेता बनाइदिए, ह्यासट्यागलाई नै घोषणापत्र बनाइदिए र टिकटकका भिडियोहरू नै आदेश बने। नेपाल जस्तो दुई ठुला शक्ति भारत र चीनको बीचमा रहेको देशमा डिप स्टेट सधैँ अस्थिरता चाहन्छ। स्थिर बलियो सरकार उनीहरूको एजेन्डाको लागि बाधक हुन्छ। त्यसैले सामाजिक सञ्जाल मार्फत सोसियल इन्जिनियरिङ गरेर युवाहरूको ऊर्जालाई सत्ता परिवर्तनको लागि प्रयोग गरिन्छ। नेपालको सन्दर्भमा चाहिँ गत वर्ष विशेष गरी मार्च 2025मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न ओर्लिएको हजारौँको भिडले चाहिँ यी बाह्य शक्तिहरूको स्वार्थमा बाधा पुर्याएको विश्लेषण यिनीहरूले गरे। यसका तीन कारण छ। त्यो भिडले यिनीहरूको टाउको दुखाउने तीन कारण भयो। एउटा कठपुतली व्यवस्था विरोधी चुनौती। कमिटी अफ 300ले एजेन्डा भनेको कुनै पनि देशमा कमजोर र विभाजित राजनैतिक दलहरूको शासन होस्, ताकि उनीहरूले विदेशी ऋण, इकोनोमिक हिटम्यान मार्फत त्यो देशको प्राकृतिक स्रोतमाथि कब्जा गर्न सकुन्। राजाको पक्षमा देखेको त्यो जनसागरले गणतन्त्रको नाममा चलिरहेको वर्तमान कठपुतली राजनीतिको विफलतालाई उजागर गरिदियो। जब जनताले एउटा केन्द्रीय शक्ति युनिफाइङ इन्स्टिच्युटको खोजी गरे, तब विदेशी शक्तिहरूले त्यसलाई फुटाउ र शासन गरे, डिभाइड एन्ड रुलको रणनीतिको लागि यो आन्दोलनमा घुसपैठ गरे। यसबारेमा हामी कुनै अर्को एउटा अङ्कमा छुट्टै टपिक बनाएर चर्चा गर्ने नै छौँ। अब हामी श्रीलङ्कातर्फ लागौँ। डिप स्टेट र कमिटी अफ 300का लागि श्रीलङ्का एउटा सामान्य टापु मात्र होइन, यो एउटा यस्तो रणनीतिक केन्द्र हो जसले पुरै हिन्द महासागरको नियन्त्रण गर्ने क्षमता राख्छ। विश्वका 80% भन्दा बढी समुद्री व्यापार हिन्द महासागर हुँदै जान्छ। श्रीलङ्का यसको ठिक बीचमा अवस्थित छ। जसको नियन्त्रणमा श्रीलङ्का हुन्छ, उसले चीनको सिल्क रोड र भारतको सुरक्षा कवच दुवैलाई नियन्त्रण गर्न सक्छ। हम्बनटोटा र कोलम्बो पोर्ट, यी बन्दरगाहहरू केवल व्यापारका लागि मात्र होइनन्, यी भविष्यका नौसेना आधार नेभल बेसेस हुन्। कमिटी अफ 300ले श्रीलङ्कालाई एउटा यस्तो चेकपोइन्ट बनाउन चाहन्छ जहाँबाट उनीहरू एसियाको ऊर्जा आपूर्ति, एनर्जी सप्लाई रोक्न सकुन्। दुईमा इकोनोमिक हिटम्यानको सफल प्रयोग, the debt trap model. श्रीलङ्कालाई एउटा केस स्टडीको रूपमा प्रयोग गरियो। श्रीलङ्कालाई यस्ता महँगा परियोजनाको लागि ऋण दियो जसले कहिले नाफा कमाउनै सक्थेनन्। यो कुनै गल्ती थिएन, यो एउटा योजनामा आधारित थियो। जब देश डिफल्टमा गयो तब जनता सडकमा उत्रिए। डिप स्टेटले त्यही मौका छोपेर त्यहाँको सरकार मात्र ढालेन, बरु श्रीलङ्कालाई आइएमएफ र विदेशी शर्तहरूको एउटा यस्तो साँगोलमा बाँध्यो जसबाट उनीहरू दशकौँसम्म अब निस्किन सक्दैनन्। The laboratory for great reset. Sri Lanka विश्वको पहिलो यस्तो देश बन्यो जसले रातारात 100% अर्ग्यानिक खेती लागू गर्ने प्रयास गर्यो। त्यो सुन्दा राम्रो सुनियो पनि कुनै तयारी बिना, रासायनिक मल बिना उत्पादन लगाउँदा उत्पादन ठप्प भयो। त्यो कमिटी अफ 300को एउटा प्रयोग थियो। त्यो हेर्नलाई कि कसरी एउटा खाद्य सुरक्षित देशलाई केही महिनामै भोकमरी अवस्थामा पुर्याउन सकिन्छ भनेर यिनीहरूले एक्सपेरिमेन्ट श्रीलङ्कामा गरे। भोकमरी र आर्थिक सङ्कटले मानिसलाई पलायन हुन बाध्य बनाउँछ, जसले त्यो क्षेत्रको जनसङ्ख्यात्मक र राजनैतिक सन्तुलन पनि बिगार्छ। श्रीलङ्कालाई यस कारण छानियो कि यो दक्षिण एसियाको ढोका पनि हो। यदि श्रीलङ्कालाई नियन्त्रण लिन सकियो भने भारतलाई घेर्ने र चीनलाई रोक्न सजिलो हुन्छ। यो एउटा यस्तो बलिदान थियो जसले पुरै विश्वलाई देखाउनु थियो, यदि तिमीले हाम्रो एजेन्डा मानेनौ भने तिम्रो हालत पनि श्रीलङ्का जस्तै बनाइदिन्छ र हुन्छ भन्ने एउटा त्रासदपूर्ण थ्रेट पनि थियो। डिप स्टेट र हिमालयन रणनीति। अहिलेसम्म हामीले बङ्गलादेश र श्रीलङ्कामा कसरी डिप स्टेटले आफ्नो खेल खेल्यो भन्ने बुझ्यौँ। अब हामी विश्वको छत हिमालयको रहस्यमय काखमा प्रवेश गर्नेछौँ। के तपाईँलाई लाग्छ नेपालका युवाहरूको आक्रोश र लद्दाखका सोनम वाङचुकको शान्तिपूर्ण सत्याग्रह दुवै अलग अलग घटना हुन्? कमिटी अफ 300को नजरमा हेर्दा यी दुईटै एउटा ठूलो हिमालयन रिङ अफ फायरका महत्त्वपूर्ण ज्वालाहरू हुन्। नेपाल र लद्दाख दुवै चीन र भारतको सबैभन्दा संवेदनशील सीमामा पर्दछन्। डिप स्टेटको लक्ष्य स्पष्ट छ, यी दुई महाशक्ति बीचमा सधैँ अस्थिरता कायम राख्नु। यदि यी दुवै क्षेत्र अशान्त हुन्छन् भने यसले चीनलाई उसको पश्चिमी सीमामा व्यस्त राख्छ र भारतलाई उसको उत्तरी सीमामा दबावमा राख्छ। यसले गर्दा डिप स्टेटले हिन्द महासागर र दक्षिण पूर्वी एसियामा आफ्नो प्रभाव अझ बढाउन सक्छ। एल्गोरिदम वारफेयर र समान्तर प्रयोग। नेपालमा कसरी टिकटक, फेसबुक मार्फत युवालाई डिजिटल हिप्नोसिस गरियो, हामीले हेऱ्यौँ। लद्दाखमा पनि सोनाम वाङचुकले दिल्लीका मिडियाको बहिष्कारपछि सामाजिक सञ्जाललाई नै आफ्नो मुख्य प्लेटफर्म बनाए। यो कुनै संयोग होइन कि दुवै ठाउँमा परम्परागत मिडियालाई बाइपास गरेर सिधा युवाहरूको मोबाइल स्क्रिन मार्फत न्यारेटिभ पुर्याइयो। डिप स्टेटलाई थाहा छ, युवाहरूको ऊर्जालाई नियन्त्रण गर्न सकियो भने कुनै पनि देशमा राजनीतिक भविष्य परिवर्तन गर्न। यो दुई भागमा विभाजित आख्यानबाट तपाईँहरूले धेरै जानकारी पाउनु नै भयो होला। हिजो जे भयो अब त्यसलाई बिर्सिदिउँ। अब नयाँ बाटो, नयाँ लक्ष्य, विश्व परिवेश अनुसार नै पन्छाउँदै जाउँ। अब हामी नेपाली बनौँ, कसैको प्यादा नबनौँ। हस् त, यति भन्दै आजको कार्यक्रम यहीँ टुङ्गाउने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभ होस्। नमस्कार।